नेपालमा इतिहासकै ठूलो जनसंख्या संकट, बुढो हुँदैछ नेपाल, किन रेत्तिँदैछन् गाउँ? के तपाईलाई थाहा छ, हामीले सानैदेखि पढ्दै र सुन्दै आएको नेपालमा जनसंख्या तीव्र गतिमा बढिरहेको छ भन्ने भाष्य अब पूर्ण रूपमा गलत भइसकेको छ। राष्ट्रिय जनगणनाको पछिल्लो ऐतिहासिक प्रतिवेदनले एउटा यस्तो डरलाग्दो यथार्थ बाहिर ल्याएको छ, जसले देशको भविष्यमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। हो, नेपालको कुल जनसंख्या 2 करोड 91 लाख त नाघेको देखिन्छ, तर नेपालको वार्षिक जनसंख्या वृद्धि दर ऐतिहासिक रूपमा घटेर केवल 0.92 प्रतिशतमा सीमित भएको छ। सन् 1911 अर्थात् आजभन्दा 115 वर्ष अघि नेपालमा जनगणना सुरु भए यताकै यो सबैभन्दा न्यून वृद्धि दर हो। कुनै समय प्रति महिला 5 देखि 6 सन्तान जन्मिने नेपालमा आज जन्मदर यसरी खस्किएको छ कि हामी जनसंख्या सन्तुलन राख्ने प्रतिस्थापन स्तर भन्दा पनि तल झरिसकेका छौं। एकातिर नयाँ बच्चा जन्मिने क्रम ठप्प हुँदैछ, अर्कोतिर भएका युवाहरू दैनिक हजारौंको संख्यामा विदेश पलायन भइरहेका छन् र हाम्रा पहाडी गाउँहरू जनशून्य अर्थात् रेत्तिँदै गइरहेका छन्। आखिर किन नेपाल एकाएक वृद्ध समाजतर्फ धकेलिँदैछ? गाउँघरबाट परमा र परेली जस्ता रैथाने संस्कृति कसरी लोप हुँदैछन्? र सबैभन्दा गम्भीर कुरा, हालै सरकारले ल्याएको आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रमले यो महासंकटलाई किन चिन्नै सकेन? आजको यस विशेष भिडियोमा हामी तथ्याङ्कको विश्लेषण गर्नेछौँ। कुनै पनि देश विकासको एउटा यस्तो चरणमा पुग्छ जहाँ जन्मदर र मृत्युदर दुवै घट्छन्। यसलाई विज्ञानको भाषामा जनसांख्यिक संक्रमण अर्थात् डेमोग्राफिक ट्रान्जिसन भनिन्छ। नेपाल अहिले यही चरणमा प्रवेश गरेको छ, तर हाम्रो देशमा यो परिवर्तन यति तीव्र गतिमा भयो कि राज्यले यसको तयारी गर्ने मौका नै पाएन। तथ्याङ्कलाई हेरौँ। सन् 1981मा नेपालको जनसंख्या वृद्धि दर 2.66% थियो। सन् 1991मा यो घटेर 2.10% भयो। सन् 2001मा सामान्य बढेर 2.25% पुग्यो, तर सन् 2011मा यो ह्वात्तै घटेर 1.35%मा झर्यो र पछिल्लो प्रतिवेदन अनुसार यो अहिले केवल 0.92%मा खुम्चिएको छ। केवल 2 दशकको अवधिमा वृद्धि दर आधा भन्दा बढीले घट्नु सामान्य कुरा होइन। महिला शिक्षाको विस्तार, परिवार नियोजनका साधनको पहुँच, ढिलो विवाह र शहरीकरणका कारण जन्मदर घट्नु स्वास्थ्यका दृष्टिले सकारात्मक त हो। यसले मातृमृत्यु र बाल मृत्यु त घटायो, तर दीर्घकालीन रूपमा यसले देशको जनसंख्यालाई स्थिर हुन दिँदैन। आज जापान, दक्षिण कोरिया, इटाली र चीनले जन्मदर बढाउन अरबौं डलर खर्च गर्दा पनि असफल भइरहेका छन्। नेपाल पनि ठिक त्यही गम्भीर संकटको बाटोमा हिँडिरहेको छ। नेपालको यो जनसंख्या संकट विकसित देशहरूको भन्दा फरक र अझ बढी खतरनाक छ। विकसित देशमा जन्मदर घट्दा युवाहरू देशभित्रै रहन्छन् वा बाहिरबाट जनशक्ति भित्राइन्छ, तर नेपालमा जन्मदर पनि घटिरहेको छ र भएका कार्यशील उमेरका युवाहरू पनि देशमा बस्न छाडेका छन्। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार करिब 22 लाख नेपाली घर बाहिर अर्थात् विदेशमा छन्। अब तथ्याङ्कमा नदेखिएको संख्या योभन्दा कैयौं ठूलो छ, जसमा अधिकांश 16 देखि 40 वर्ष उमेर समूहका उत्पादनशील पुरुष र महिला हुन्। परिणामस्वरूप देशका धेरै गाउँहरूमा अहिले वृद्ध वृद्धा, महिला र बालबालिका मात्रै बाँकी छन्। यसको सबैभन्दा ठूलो मार नेपालको पहाडी र हिमाली क्षेत्रलाई परेको छ। गुल्मी, स्याङ्जा, पर्वत, पाल्पा, बागलुङ, अर्घाखाँची, मनाङ, मुस्ताङ र रुकुम पूर्व जस्ता जिल्लाहरूमा जनसंख्या वृद्धि दर कि त ठप्प छ कि त ऋणात्मकमा गइसकेको छ। गाउँका गाउँ खाली छन्, विद्यालयहरूमा विद्यार्थी नभएर बन्द हुँदै वा गाभिँदै छन् र खेतीयोग्य जमिन झाडीमा परिणत भइरहेका छन्। यो केवल बसाइसराई होइन, यो राष्ट्रिय सुरक्षा र खाद्य सम्प्रभुता माथिको सिधै प्रहार हो। यो जनसांख्यिक परिवर्तनले केवल तथ्याङ्क मात्र बिगारेको छैन, यसले हाम्रो मौलिक नेपाली संस्कृति र सामाजिक संरचनाको मेरुदण्ड नै भाँचिदिएको छ। हाम्रो पहाडी समाजको आर्थिक र सामाजिक एकताको मुख्य आधार थियो परमा प्रथा र परेली प्रथा। रोपाइँ गर्दा, धान काट्दा वा खेतीपाती गर्दा गाउँका 20-30 जना युवा मिलेर एकअर्काको खेतमा आलो पालो सामूहिक श्रम गर्थे। यसले पैसाको बचत मात्र गर्दैनथ्यो, गाउँमा भाइचारा र सामुदायिक सम्बन्धलाई बलियो बनाउँथ्यो। आधुनिक कृषि औजार पुग्न नसकेका पहाडी भूबनोटमा परेली प्रथा कृषि सहकार्यको एउटा अद्भुत नमुना थियो। तर आज गाउँमा युवा नै नभएपछि परमा समूह जुटाउने असम्भव भएको छ। परेली प्रथा इतिहासको पानामा सीमित हुन पुगेको छ। अहिले बुढाबुढी किसानहरू महँगो ज्याला तिरेर श्रमिक खोज्न बाध्य छन् र श्रमिक नपाउँदा परापूर्व कालदेखि अन्न फल्ने उर्वर भूमिहरू बाँझो राख्न विवश छन्। नेपालको अर्को तितो यथार्थ के हो भने हाम्रो समाज तीव्र गतिमा बुढो हुँदैछ। कुल जनसंख्याको 10% भन्दा बढी अर्थात् करिब 30 लाख नागरिक अहिले 60 वर्ष वा सोभन्दा माथिका छन्।
मानिसको औसत आयु बढ्नु राज्यको सफलता हो, तर वृद्धजनको संख्या बढ्दै जाँदा राज्यमाथि सामाजिक सुरक्षा भत्ता र जेरियाट्रिक अर्थात् वृद्ध वृद्धाको विशेष स्वास्थ्य सेवाको आर्थिक भार कैयौं गुणा थपिन्छ। यद्यपि नेपालसँग अझै पनि एउटा सुनौलो अवसर बाँकी छ, जसलाई अर्थशास्त्रमा जनसांख्यिक लाभांश भनिन्छ। देशमा आश्रित बालबालिका र वृद्ध भन्दा कमाउने र काम गर्ने कार्यशील उमेर भएका अथवा 15देखि 59 वर्षको जनसंख्या बढी हुनु नै जनसांख्यिक लाभांश हो। इतिहास साक्षी छ, सिंगापुर, दक्षिण कोरिया, ताइवान र आयरल्यान्डले यही लाभांशको कालखण्डमा आफ्ना युवाहरूलाई सिप र शिक्षा दिएर देशमै उत्पादनमूलक क्षेत्रमा खटाए र केही दशकभित्रै कंगालबाट धनी राष्ट्र बने। नेपालका लागि पनि यो अवसरको झ्याल अहिले खुल्ला छ, तर यो स्थायी हुँदैन। अर्को 15-20 वर्षमा यी युवाहरू बुढा हुनेछन् र जन्मदर थप घट्नेछ। यदि हामीले अहिले यो जनशक्तिलाई स्वदेशमै उपयोग गरेनौं भने नेपाल कहिल्यै धनी नभई सिधै बुढो देश बन्ने निश्चित छ। जनसंख्याको यति ठूलो संरचनात्मक परिवर्तन भइरहँदा वर्तमान सरकारले हालै ल्याएको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटले यो समस्यालाई कसरी हेरेको छ? सरकारको नीति तथा कार्यक्रममा रोजगारी सिर्जना, कृषि आधुनिकीकरण, डिजिटल अर्थतन्त्र र ज्येष्ठ नागरिक भत्ताको निरन्तरता जस्ता कुराहरू त समेटिएका छन्, तर जनसांख्यिक दृष्टिकोणबाट हेर्दा यो बजेटले रोगको उपचार गर्नुको सट्टा केवल लक्षणहरूलाई मात्रै छोएको देखिन्छ। सरकार मुख्य ठाउँमा नराम्रोसँग चुकेको छ। सरकारले घट्दो जन्मदर र दीर्घकालीन जनसंख्या संकुचनलाई देशको मुख्य विकास चुनौतीको रूपमा स्वीकारेकै छैन। अझै पनि हाम्रो बहस पुरानै शैलीको गरिबी निवारण र पूर्वाधारमा मात्र सीमित छ। पहाड र हिमालको जनशून्यीकरण रोक्न, ग्रामीण अर्थतन्त्र बिउताउन र बाँझो जमिन उपयोग गर्न बजेटमा कुनै एकीकृत र ठोस मास्टर प्लान नै छैन। युरोप र एसियाका विकसित देशहरूले जन्मदर बढाउन बच्चा जन्माउँदा भत्ता दिने, निशुल्क शिक्षा दिने र अभिभावकलाई विशेष बिदा दिने नीति ल्याएका छन्। तर नेपालमा प्रजनन दर 2.1 भन्दा तल झर्दा पनि सरकार यस विषयमा बहस गर्न समेत तयार छैन। युवालाई स्वदेशमै रोक्ने ठूला योजना र कार्यान्वयन क्षमता नहुँदा बजेटले अप्रत्यक्ष रूपमा वैदेशिक रोजगारी र रेमिट्यान्सकै भर पर्ने पुरानै प्रवृत्तिलाई निरन्तरता दिएको छ। दर्शकवृन्द, 200 वर्षअघि प्रख्यात अर्थशास्त्री थोमस माल्थसले विश्वलाई अत्याधिक जनसंख्या वृद्धिको खतराबारे सचेत गराएका थिए। नेपालले पनि दशकौंसम्म त्यही माल्थसको सिद्धान्त मानेर जनसंख्या नियन्त्रणकै नीति बनाइरह्यो। तर आज सन् 2026मा उभिएर भन्नुपर्दा नेपालको समस्या जनसंख्याको विस्फोट होइन, जनसंख्याको तीव्र संकुचन र असन्तुलन हो। हामी जनसंख्या नियन्त्रणको युगबाट जनसांख्यिक व्यवस्थापनको नयाँ युगमा प्रवेश गरिसकेका छौं। अबको आवश्यकता भनेको युवालाई स्वदेशमै सम्मानजनक रोजगारी दिनु, पहाडी क्षेत्रका लागि विशेष पुनर्वास कार्यक्रम ल्याउनु र वृद्ध समाजको लागि अहिले जेरियाट्रिक स्वास्थ्य पूर्वाधार तयार गर्नु हो। यदि राज्यले यो ऐतिहासिक तथ्याङ्कलाई हेरेर आफ्ना नीतिहरू परिवर्तन गरेन भने भोलिको नेपाल जनशक्तिविहीन, उत्पादन संकटले थलिएको र केवल वृद्ध वृद्धाहरू मात्रै बस्ने एउटा आश्रित देश बन्नेछ। त्यसैले समय छँदै चेतौं। तपाईँलाई के लाग्छ, नेपालमा युवाहरूलाई स्वदेशमै रोक्न सरकारले सबैभन्दा पहिला के गर्नुपर्छ? के तपाईँको गाउँमा पनि घरहरू रित्तिएका छन्?